दारा सिङको सेकेन्ड दारा सिङ त हामी पनि हो। हाम्रो नाम सुन्दा झापा जिल्लामै डराउँथ्यो। अब दारा सिङ
ए
त्यस्तो भएको
भनेको देशभरि दारा सिङ भन्थ्यो, तर हामी दारा सिङको सेकेन्डमा हामी पनि दारा सिङै हो।
अँ हजुर हजुर
जना चन्द्रौडीमा हामी 3 दिन बस्यौँ, 45 दिनसम्म तारिकमा धायौँ।
मधेसीहरू ल्यायौँ, यस्तो टाढोबाट पञ्चहरू हान्ने
अँ
तारासुम युङ्या र कि समसुङ अन्तरे भन्ने तुम्बापो उहाँहरू चन्द्रौडी विराटनगर हुँदै काठमाडौँ नखु जेलसम्म पुर्यायो। जुन सामसुङ अन्तरे भन्ने चाहिँ टाउकोमा हान्ने भने उहाँ चाहिँ बजार समितिको नाताले तारासुम युङ्या हात लगाउनेमा चाहिँ होइन, उहाँहरूको पनि षड्यन्त्र थियो कि उनीहरू उहाँ पनि तुम्बापो हो, त्यो मार्नेहरू पनि तुम्बापोकोले गर्दाखेरि प्रशासनले बढी शङ्का लिएको यो ठाउँको।
हजुर ए अँ अँ
त्यसले गर्दाखेरि चाहिँ उहाँले पनि हामीलाई हात लिएको। उहाँहरूसँग लडाइँ खेल्दा अब बराबर हुने कि को जिद्दार हुन्थ्यो, अन्त उहाँहरूसँग लडाइँ खेल्नु हुँदैन भनेर उहाँको हाम्रो ग्रुप देख्दा, हाम्रो आँट साहस देख्दाखेरि हामीले साथ लिएर एकसाथमा हिँड्थ्यौँ भनौँ न।
ए
सतारहरू।
सत्तरहरू ल्याएर गयौँ।
अँ
ए त्यो सतारहरू लिएर तपाईँहरू पो गएको हो?
हजुर हजुर, त्यहाँदेखि त्यो दारा सिङ पनि भेटिएन, किङकङ पनि भेटिएन होइन।
150 जना कति भन्ने
36 निर्दल बहुदल आन्दोलन थियो। उहाँले भने जस्तै, भने जस्तै गाडी लिएर आयो। हामी यहाँबाट 15-16 जना थियौँ होला गाडी रोक्ने, ठोक्ने पनि रोक्ने पनि
15-16 जना। अँ अँ
त्यस बेला एकता राम्रो थियो।
खुकुरी सबै बोक्नु भएको थियो क्या?
सब
एकदम रेडी नि। हाम्रो पहाडको भँगारको लौरो पुरा जिबोरीको
खदरी पर्ने
अँ
बोक्रेर घुमाउनु पर्यो नि त्यो लट्ठी।
अँ
मात्रै साहसी देखिन्थ्यो।
होइन,
अनि तर उहाँले भने जस्तो दारा सिङले गर्दाखेरि हामीले छोडिदिएको हो कि, नभए त ती हामी पनि रेडी थियौँ नि ती।
नानी जाने
दारा सिङको सेकेन्ड दारा सिङ त हामी पनि हो। हाम्रो नाम सुन्दा झापा जिल्लामै डराउँथ्यो। अब दारा सिङ
ए
त्यस्तो भएको।
भनेको देशभरि दारा सिङ भन्थ्यो, तर हामी दारा सिङको सेकेन्डमा हामी पनि दारा सिङै हो यो ठाउँको।
अँ हजुर हजुर अँ
त्यसले गर्दाखेरि चाहिँ उहाँले पनि हामीलाई हात लिएको। उहाँहरूसँग लडाइँ खेल्दा अब बराबर हुने कि को जिद्दार हुन्थ्यो, अन्त उहाँहरूसँग लडाइँ खेल्नु हुँदैन भनेर उहाँको हाम्रो ग्रुप देख्दा, हाम्रो आँट साहस देख्दाखेरि हामीले साथ लिएर एकसाथमा हिँड्थ्यौँ भनौँ न।
ए जस तपाईँहरूको एकता, मित्रता, इमान्दारी राम्रो थिएछ त्यो बेला पनि, र अहिले पनि तपाईँले उहाँहरूको यात्रा सम्झनाहरू बताइराख्नु भएको छ।
एकता राम्रो थिएछ पहिला। मित्रता
तर अब उहाँको यस्तै अब घटना घट्यो, दुःखद घटना, साथीभाइमा पनि कतिपय भित्र त्यस्ता शत्रु पनि लुकेकाहरू हुन्छन् होइन, अब यस्तो ठाउँ अनुसारले लुकेका हुन्छन्। अब त्यो बितेर त गयो, र पनि उहाँको सम्झनामा अब तपाईँहरू त जीवित इतिहास रहनुभएको छ होइन, त्यही सम्झिँदै गर्दाखेरि पनि अब कहिलेकाहीँ उहाँका परिवारहरूले सम्झिने गर्छन्, आफ्नो श्रीमान आफ्नो पिताजी भनेर सम्झिने गर्छन्। हुन त यो अहिले अब हामीले सोधिराख्दाखेरि उहाँले अब न्याय त पाउनुहुन्छ हुन्न, हामीलाई त अब त्यो थाहा भएन, र पनि उहाँ यस्तो व्यक्ति हुनुहुन्थ्यो, समाजको लागि उहाँले यति योगदान गर्नुभएको थियो भन्दाखेरि उहाँका समाज स्थानीय परिवारहरूको लागि त आत्मामा अलिकति खुसी मिल्न सक्छ भन्ने कुरा हो होइन। र उहाँ पनि अब उहाँलाई पनि अब आत्मा शान्ति मिलोस् भन्ने कुरा हो। अनि त्यसरी चाहिँ उहाँको तपाईँले भन्दै गर्दाखेरि उहाँको हत्या हुनुको पछाडि पनि राजनीति इस्युबाट पनि भन्ने होला तपाईँहरू।
त्यही हो, राजनीति इस्यु पनि पऱ्यो। त्यसले गर्दाखेरि अब हामी भएको कुरो भन्नुपर्छ। हामी 36 सालमा हामी बहुदल थियौँ, उहाँ निर्दलजी हुनुहुन्थ्यो होइन। अनि हामी के गर्थ्यौँ भन्दाखेरि अब जाने दारा सिंहसँग लड्नु तोपगाछी होइन
ए तपाईँहरू त्यसो
भनेर हामी यहाँ तल के पुग्ने चाना कि के अरे यहाँ हाम्रो मधेसीहरू ल्यायौँ, यस्तो टाढोबाट पञ्चहरू हान्ने
सतारहरू।
सत्तरहरू ल्याएर गयौँ।
ए त्यो सतारहरू लिएर तपाईँहरू पो गएको हो?
हजुर हजुर, त्यहाँदेखि त्यो दारा सिङ पनि भेटिएन, किङकङ पनि भेटिएन होइन।
150 जना कति भन्ने
त्यतिकै हामी त्यहाँ कार्यक्रम गरे। अब कार्यकर्ताले होइन समयगढमा
समयगढमा।
त्यो उसो घर बाटो पनि हिँडेको भन्छ नि त्यहाँ।
केशव कुमार बुढाथोकी पनि थियो त्यतिखेर, त्यतिखेर जिल्ला सभापति थियो होला।
ए अँ
अनि गयौँ, तर खै दारा सिङ अब भेट्दा पनि हामी झगडा गर्ने कुरो आएन त्यहाँ। अब यो 36 सालको आन्दोलन पार्टीगत नाताले जानु पर्यो नि त हामी त।
सतारहरू चाहिँ हान्नुलाई लिएर जानु भएको। यो चाहिँ कार्यक्रम गर्ने बाहना, कार्यक्रमको लागि
यस्तै होइन, आइहाल्यो भने ठोक्ने।
आइहाल्यो भने चाहिँ हान्नु लगाउनु भन्नु,
यहाँदेखि त्यो बन्चरो उचाल्यो ऊ त्यहाँ त्यो टहरा जति भेट्ने नि, त्यस्तै लामो लामो बोक्थ्यो त्यो सतारीहरूले ठान्ने।
तर सुन्दा त तपाईँहरू त सबै मिलेर दारा सिंहसँग मिलेर फौजदारी गर्नुहुन्थ्यो रहेछ भन्ने सुनेको त हामीले त।
हो,
एउटै टिममा हुनुहुन्थ्यो अरे पो भन्ने सुनेको त।
मिलेर
होइन हामी एकैचोटि थियौँ, एकजुट सबै।
अरूलाई कुट्नु पर्दा तर पार्टीमा मात्रै अलग अलग।
यो पार्टीमा मात्रै अलग, हामी निर्दल भयौँ,
पार्टीमा चाहिँ अलग, तपाईँहरू बहुदल बहुदल बहुदल, हजुर।
उहाँहरू हामी, उनीहरू निर्दल भए, हामी बहुदल।
पार्टीले चाहिँ त्यस्तो बनायो, साथी चाहिँ अब घुम्दा फिर्दा
ए त्यो त एकदम एकदम
मिलेर हिँड्ने, धान नाच्ने होइन, अब कसैले हमला गर्यो भने पनि मिलेर एट्याक गर्ने।
त्यही हो, हाम्रो एकदम ग्रुप मिल्थ्यो। अनि सबभन्दा एउटा कुरा नयाँ कुरा, आजभोलि नर्सरी यो आयोजनाको अफिस छ, त्यहाँ हामीले के गर्यौँ भन्दा पहिलाको यङयाङ किङकङ अनि हाङसुम्बा, हाम्रो त्यो पनि किङकङ हो नि, अनि दारा सिङ, फाइटर, म, त्यो ट्रके भन्ने फागो, त्यहाँ खाम्बा रोप्ने भयो, जग्गा रोक्ने भयौँ नि। जग्गा रोक्दाखेरि चाहिँ कसको बल धेरै छ है त्यहाँ बल लाने भनेर आयो। अब खाम्बा रोपियो, त्यत्रो 25 हाते 26 हाते खाम्बा रोप्नु पर्ने, गोलाई चाहिँ भनौँ
गोलाई चाहिँ
4 फुट झन् 3 फुट 4 फुट।
त्यस्तै 3 फुट। अनि किङकङमा चिहेर त्यसले पनि सकेन, म चिहेर झन् त्यो खिचाइ चाहिँ रुख खम्बाले दारा सिंहले एक्लै घुमायो हो त्यो
एक्लै घुमायो।
एक्लै घुमायो। आजभोलि कहाँ थियो भने ठ्याक्कै अफिसकै छेउमा है, त्यो जुन आयोजना अफिस छैन हो त्यहीँ
त्यो खम्बा पनि छ अहिले पनि।
छैन नि, उडाइहाल्यो नि 32 सालमा त उडाइहाल्यो।
ए अँ
त्यो रोटे पिन लाउँदाखेरि त्यो फाइटर अन्त त्यो के अरे किङकङ तिनजना चारपट्टि दारा सिङ सानबाबु एक्लै एकपट्टि अघि पुर्याएर माथि लगाइदिएछ, तल किचाको किचाकै छ, उनीहरू 4-5 जना 6 जना लागेर
रोटी पनि त्यहीँ थियो नि।
बलियो उहाँ।
बलियो नि। अब एकपट्टि एक्लै लगेर अघि लगाइसकेको छ, यता 4-5 जना किङकङ दारा सिङ बलियो बलियो उनीहरू चाहिँ किचाको किचाकै छ नि, 4-5 जना एकपट्टि, एकजना त्यो दारा सिंहले माथि लगाइसकेको छ,
ए दारा सिङ लगाएको छ, अरू फाइटर अरू किङकङहरू चाहिँ तल रहेको छ।
तल रहेको रहेकै छ नि। त्यतिखेर हामी त्यहीँ थियौँ हेर्ने, अब बल्ल बल्ल बल तान्नेमा उता योङयाङ त्यो किङकङ अन्त यो
हाङ्सुरम्बा
खर्लम्बे, किङकङ।
हाङसुरम्बा खर्लम्बे अन्त यो फाइटर 3-4 जना लागेको छ नि एकपट्टि, उनीहरू उचालेको पुरै चढ्नै सक्दैन। अब दारा सिंहले त एकपट्टि लगायो, सर लगेर लगाइहाल्यो, किचाइदिएको थियो।
अब तपाईँहरू पनि
त्यो बलियो पनि हो, हामीले प्रत्यक्ष देखेको बलियो पनि हो।
अब फेरि यता तपाईँहरू यताको पनि फेरि के पो भन्छ अहिले त छोटे दारा सिङ
छोटे दारा सिङ,
यसो मूल्याङ्कन गर्दै म चाहिँ बलियो छ
छोटे दारा सिंहले त हामीले त चुनै नसकिने, उही टाढोबाट हिर्काउँदा मात्रै। तर उहाँ त बलियो हो, किनभने
बलियो।
हजुर हजुर,
त्यो किङकङ दारा सिङ उनीहरू जम्मै लागेर 4 जना लागेको। अब दारा सिङ चाहिँ एकपट्टि हलुका लगेर स्याट्टै अघि लगाएको छ, उनीहरू त चढ्नै सक्दैन त। अन्त भरे उही दारा सिंहले पनि सघाएर मात्रै माथि पुर्यायो, त्यो 4 जनाले पनि सकेन, एक्लै पुर्याएको, बलियो बलियो।
दारा सिङ साह्रै बलियो
अन्त मैले देखेको यहाँ जेलीले मेलामा लाग्दाखेरि
हड्डी यो नसाहरू नि पटपट्टि खुन निस्किन्छ होला जस्तो थियो नि त, त्यस्तो
त्यस्तो।
बलियो पनि दारा सिङ मैले देखेको यो झिलीले मेलामा 2 जना बाज्दै थियो, च्याप्पै समाएर टाउको ठोकाइदिँदाखेरि यस्तो उचालेर यस्तो ठोकाइदियो, मैले देखेको खुद होइन झिलीमा।
ए
बलियो भनौँ न, बलियो।
बलियो।
अहिले त त्यस्तो बलियोहरू त अब जन्मिन्न,
छैन
अब त जन्मिँदैन,
अब
छैन,
अब जन्मिँदैन।
जन्मिँदैन होला।
को
अरू त्यस्तै केही किस्साहरू होला नि।
त्यस्तो अब केही
त्यतिको बल चाहिँ थियो भनौँ न, बलियो हो
अझै केही
अलिकति अघि छुट्यो नि। अनि त्यो दारा सिङको घटना सम्बन्धमा नि मेन कुरो के भइदियो भन्दा उसँग पनि हतियार भएको भए बराबर भिड्थ्यो होला,
हजुर हजुर।
होइन, मार्थ्यो, ऊ मर्ने थिएन,
मार्थ्यो। उसको हतियार चाहिँ कसले, उसको हतियार चाहिँ कसले बोकेको रहेछ भन्दाखेरि तपाईँले पनि चिन्नुपर्ने, खुट्टा चाहिँ यस्तो फेङ्ग्रे फेङ्ग्रे छ, दमकमा बस्छ हो, दमकमा बस्थ्यो, अहिले पहिला त कारखानामा बस्थ्यो त्यो।
दमको छ
फ्याङ्टे फ्याङ्टे भन्थ्यो अरे, खुट्टा यस्तो यस्तो चलाउँथ्यो अरे क्या।
त्यसले बोकेर पारी कुदाइराखेको रहेछ खुकुरी चाहिँ हो।
यस्तो लेख्रे लेख्रे यस्तो
यता मान्छे यता दुर्घटना भयो, अनि उसँग हतियार भयो नि, दारा सिङ मर्नै नमर्ने।
फेजाङ फेत्तै भन्दाखेरि त्यहाँ त्यहीँ दिएको भए त मर्ने थिएन।
अनि पारी लगेर गएको रहेछ।
फेरि उहाँ
अनि कहाँबाट हुन्छ
फ्याङटेले चाहिँ त्यो
अनि फेरि अब मेलाको अध्यक्ष भएपछि हतियार पनि नबोक्ने के भन्ने कुरा पनि थियो।
होइन, बोक्ने त के बोक्थ्यो मेला, उसलाई मेलामा त्यो हतियारहरू के गर्ने सबै कुराहरू थाहा थियो।
मेलाको सदस्य मात्रै थियो, अध्यक्ष चाहिँ शिवकुमार थियो, शिवकुमार योङ्गिया।
तर के भइदियो भन्दा उसको सुरक्षा कार्ड हो नि त्यो, जुन त्यो फेन्टे त उसले कमसेकम उसको साथमा रहनु पर्थ्यो होइन। ऊ अब पारीको मेला हेर्नु गएछ, त्यतिखेर एट्याक गर्यो नि त।
दारा सिङको हतियार बोक्ने कसैले के गर्दैन भनेर खुकुरी र लौरो त्यो डन्टाहरू लिएर पारी गएछ।
ऊ ठुलो
यता त्यही अब त्यो पारी लिएको बेला यता झुक्याएर त्यो उसलाई हात लाउने मान्छेहरूले त्यतिखेर झुक्यायो क्या,
ए
सुरु सुरुमा यसरी अघि भने नि उसको दाजु जेठा कटा खायो नि, त्यतिखेर किङकङ खरलम्बे निस्केको भए त्यो पनि कटा खान्थ्यो।
त्यो त्यहीँ उभिदिएको भए
उसको त उसको बहिनी साइडीले यस्तो बर्कीले छ्याप्प छेकिदियो नि त। अब त्यो 5-6 जना त पुरै मैमारी गरी हात छोड्यो नि त छन् पुरै। तर ऊ एकजना उभियो, ऊ त्यहाँ एकजना उभियो, यहाँ एकजना उभियो होइन, बिचमा एकजना होइन, त्यसरी
ए किङकङलाई चाहिँ लुकाएछ।
उसको बहिनीले हतियार उसँगै भएको भए मर्ने स्थितिमा थिएन, मर्ने थिएन,
किङकङ त भित्र भित्र थिएन हतियार
फेरि अब यस्तो पनि हुन्छ, अब कतिपय यस्तो घटनाहरूमा ग्रुपमा साथीभाइहरूकोमा जस्तो अब तपाईँहरू यता बहुदलपट्टि वा निर्दल भए पनि सबै साथी मिलेर गए पनि तपाईँहरू दुईजना पो इमान्दारिता साथी आफन्त मिलेर जाउँ अरू।
यो उहाँसँग मिलेको।
तर त्यो दिन नि जस्तै मारिँदा नि अब त्यतिखेर फाइटर किङकङ चाहिँ अर्कैतिर थिए, अनि त्यतिखेर अब दारा सिङलाई एक्लै पारेकोलाई हाने, अब त्यो बेलामा तपाईँहरू पनि त्यहाँनिर देख्ने प्रत्यक्षदर्शी।
हजुर
त्यसबाट त त्यहाँ वरिपरि त सबैलाई लाइन लगाएको थियो अरे नि त पुलिसले पक्रेर, तपाईँहरूलाई पनि लाए पक्र्यो?
होइन, पछाडि पछाडि
हामी त
ए
पछाडि
पछाडि
अलिक पछाडि
अलिकति भनिदिनु न
थोरै थोरै अलिकति जेल
अलिक पछाडि
10-15मा
जस्तो साथीको हत्यापछि पुलिस प्रशासनले तपाईँहरूलाई के कस्तो सोचपुछ गर्यो?
के के गर्यो।
गरेन हामीलाई त होइन, अरू कोही कोही केटाहरू त पक्रो खाए
हामीहरू चाहिँ पक्रो खायौँ। त्यो बजार समेत त्यो के अरे शिवकुमार योङ्गिया अध्यक्ष, बजारको अध्यक्ष थियो।
ए
दारा सिङ पनि सदस्यमा त उहाँ पनि, किनभने त्यहाँ अलिकति मूर्खता मान्छे, दारा सिङ नाम चलेको मान्छे, उसलाई सदस्यमा राखिएन भने यहाँ बजार मेला बिथोलिन्छ भनेर उहाँले मूल
अध्यक्ष पो?
अध्यक्ष सदस्यको नायके अध्यक्ष बनाइदिएको थियो।
ए अध्यक्ष
सदस्यहरूको चाहिँ नायके अध्यक्ष संयोजक
संयोजक बनायो।
संयोजक।
बनाइदिएर हामी दारा सिङले चिनेको अर्थात् हामी पनि अलिक बदमासी थियौँ कि किन हाम्रो नाम सदस्यमा राख्यो, होइन, सदस्यमा राख्यो। अन्त सदस्यमा राखेर पछि सदस्यको नाताले बिर्ख र हामीलाई त पक्रेर लग्यो नि जेलमा।
ए
दुईजना चन्द्रगढीमा हामी 3 दिन बस्यौँ। 3 दिन अब यहाँ अब त्यस्तै त्यो बेला के मिलेको होला। अन्त हामीलाई 3 दिन पछाडि निकाल्यो। पछि तारिकमा हामी 45 दिनसम्म तारिकमा धायौँ। यो जुन जेल खाने जस्तो मर्ने अर्थात् काट्नेको सहयोगी अर्थात् छिमेकी थियो, त्यो पनि हो कि अब मैले त त्यो प्रत्यक्ष देखिनँ। तिनीहरू तारासम योङ्गिया र कि समसुङ अन्तरे भन्ने तुम्बा पो उहाँहरू चन्द्रगढी विराटनगर हुँदै काठमाडौँ नखु जेलसम्म पुर्यायो।
हजुर।
काठमाडौँ नखु जेलमा पनि म त्यो दारासम योङ्गिया र त्यो श्यामसिंह अन्तरे भन्ने मैले भेट्नु गएको छ होइन, अर्कै मान्छे हाम्रो नातादार पनि त्यहाँ छ भनेर साथीभाइले सुनाएको थियो र म त्यहाँ नखु जेलमा भेट्नु जाँदाखेरि चाहिँ त्यहाँको कर्मचारीहरूले त्यो फल्ना चाहिँ छैन, झापाकै मान्छे तारासोम योङ्या र ऊ फल्ना चाहिँ छ भन्दा अब म त्यहाँ जेलमा पुगिसकेको नाताले मैले केही अब जेलमा साथीभाइले केही फलफुल लगेको थिएँ। अब आइहालेँ, मैले खोजेको मान्छे नभए पनि झापाकै 87कै भनेपछि तारासोम योङ्या जीवित छ, एकजना उहाँकै नामबाट जेल पस्ने यहाँ आएर एक हप्तामा मऱ्यो, जीवित छ। अब तारासोम योङ्या चाहिँ उहाँहरूले भेटेर त्यही मैले केही सौदा लगेको चाहिँ उहाँहरूले दिइराखेँ। अन्त तारासोम योङ्या पनि खुसी भए। अब झापा जिल्लाको मान्छे 87 कोही भेट्नु गएको थिएन होला, नखु जेलमा पुर्याएको छ भन्ने कुरा पनि थाहा भएन होला। र म पुग्दाखेरि चिनजान भएको, चित्र भाइ आउनुभयो धन्यवाद भनेर उहाँले दाइ तपाईँले भेट्नु पाएँ भनेर उसको जवाब मैले पनि फर्काइदिएँ।
उहाँ पनि फौजदारी नै हुनुहुन्थ्यो?
होइन, तारासोम योङ्या चाहिँ होइन, अर्को मान्छे जुन मरण लिने मान्छे चाहिँ सकभग सुनेको, अब मैले चाहिँ त्यही काट्दै गरेर देखिनँ, टाउकोमा काट्ने मान्छे चाहिँ त्यो हो भन्थ्यो।
सामसुङ अन्तरे
सामसुङ अन्तरे तुम्बापो नै चोकमा उकै हो, यहाँ स्यालमाराको।
उहाँ चाहिँ कताको हुनुहुन्थ्यो?
ऊ जेल पसेर आएर पनि उहाँ एक हप्ता बसेर मऱ्यो।
ए
उहाँको टाउकोमा काट्ने भन्ने मान्छे काट्ने चाहिँ सामसुङ अन्तरे, खास नाम चाहिँ मलाई थाहा भएन।
दारा सिंहको टाउकोमा काट्ने नाम के पो भन्नुभयो?
यहाँ गाउँघरमा चाहिँ सामसुङ अन्तरे तुम्बापो भनेपछि सबैले चिन्थ्यो, यहीँ मरण भयो
ए अनि
स्यालमारामा।
तपाईँ चाहिँ कसरी छुट्नुभयो अनि बाजे?
म अब भन्दा हामी कारणी होइन, उहाँकै सहयोगी मान्छे, अब भित्री केही बुझ्यो होला नि त्यहाँ प्रहरीले पनि। अब यो सहयोग हो कि मार्नेमा थियो भन्दाखेरि हामी बजार समिति मात्रै हो। अब त्यही मरण लिने मान्छे दारा सिंहसँगैको अब सहयात्री भएकोले गर्दा छुटेको जस्तो लाग्छ मलाई।
कि कसैले उहाँ चाहिँ होइन भनेर भनिदिनु भयो कि भनेर नि?
होइन, मेरो अब त्यहाँ सोधपुछ गर्दै गर्दा पछिबाट मेरो जुन दारा सिंहको श्रीमती चाहिँ मेरो जेठी चाहिँ मेरो सानीमा हो।
हजुर
मेरो आमा र उहाँहरू चाहिँ
दिदी बहिनी
दिदीबहिनी, वंशावली एउटै हो।
हजुर।
अन्त त्यसले गर्दाखेरि चाहिँ म छुटेँ कि जस्तो पनि लाग्छ।
ए उहाँले चाहिँ भनिदिनु भयो होला।
बहिनी गर्दा के गर्दा को कस्तो पर्छ भने उहाँहरू चाहिँ होइन होला भन्ने त्यस्तो लाग्छ मलाई।
ए
त्यो हत्या प्रकरणमा कतिजना पक्राउ पर्नुभयो?
हामीहरू बजार समिति सबै पऱ्यौँ। एकपटक त 6-7 दिन त त्यो हिरासतले नै आँटेन, झापा जिल्लाको हिरासतले।
सबैजना।
सबैजना पऱ्यौँ बजार समिति जति।
त्यस पछाडि थुनामा परेको चाहिँ
उठाइदिनु न, उठाइदिनु दिदी।
थुनामा परेको चाहिँ 2 जना मात्रै हो, तारासोम युङ्या र
ऊ चाहिँ
हजुर
सामसुङ अत्रे।
टाउकोमा हान्ने चाहिँ ऊ हो भन्ने भयो।
त्यो जुन सामसुङ अत्रे भन्ने चाहिँ टाउकोमा हान्ने भने उहाँ चाहिँ बजार समितिको नाताले तारासोम युङ्या हात लगाउनेमा चाहिँ होइन, उहाँहरूको पनि षड्यन्त्र थियो कि उनीहरू उहाँ पनि तुम्बापो हो, त्यो मार्नेहरू पनि तुम्बापोकोले गर्दाखेरि प्रशासनले बढी शङ्का लिएको।
हजुर।
त्यो भएर 3-4 वर्ष थुन्यो।
4 वर्षसम्म त काठमाडौँ नखु जेलमा यहीँबाट सार्दै सार्दै लगेर
ए अनि हत्यारा यही हो भनेर चाहिँ पत्ता लगाउन सकिएन।
यही हो भने किटान दिएको भए आजीवन जान्थ्यो।
ए अनि अब त्यसरी साथीको हत्या पछि त अब अलिकति मेलापात घुम्नु पनि, डुल्नु पनि, राजनीतिक कुराहरू पनि सबै कुराहरू छोडिँदै जानुभयो कि?
हामी त्यो अब उहाँको मरण भइसकेपछि हामी पनि निराश लागेर घरतिर फर्क्यौँ। पछि उहाँको लास दबाउने बेलामा चाहिँ हामी पनि मलामी गइयो भनौँ न, मलामी चाहिँ गइयो।
ए मलामी जानुभयो। अनि त्यसरी अब साथीको पनि हत्या भयो। अब एउटा इमान्दारी साथी, सँगै हिँड्ने, सँगै डुल्ने, सँगै खाने साथी बितेपछि अब यसरी हिँड्नु हुँदैन होला, अब घरतिरै परिवार सम्हालेर बस्नुपर्छ भन्ने सोच आयो कि कसो?
हामीले निराश त लाग्छ नि, हामीले जुन खाम्बा जस्तो अगाडि अगुवा मे राखेको मान्छे नै त्यसरी कटाइ खाएर झुक्याएर मारेपछि त हामी त केही पनि होइन भन्ने हाम्रो निराशा त लाग्छ, लाग्यो भनौँ न।
दुःख लाग्छ नि त। मूल खम्बा। मूल खम्बा नै अब ढलेपछि अलिकति निराशा,
हामीले निराशा भयो,
तपाईँमा डर पस्यो।
डर पस्यो।
निराशा।
त्यसरी गरेपछि पछि पछि अब मेलापात पनि जानु छोड्नुभयो होला।
होइन, हामी गयौँ तर समय लिएर रातभरि बिताउने गरी नभएर
ए जानुभयो। ए समय लिएर। ए पहिले पहिले चाहिँ दारा सिङ हुँदा चाहिँ रातभरि पनि बित्नु।
हामी रातभरि माइमारिएर कसैले केही गर्दैन जस्तो लाग्यो। अब दारा सिङ बिताएपछि चाहिँ ठिक टाइम लिएर समय आपस हुँदाखेरि चाहिँ हामी फर्क्यौँ।
टाइम लिएर।
अलिकति ज्ञान आयो भनौँ न, अलिकति त होइन धेरै आदि।
ए जस्तो अगाडिपट्टि अब ढाल बनेर उभिने साथी हुँदाखेरि त रातभरि नै।
हामी रातभरि यो बजारै हाम्रो घर, बजारै हाम्रो घर, हामीले छुने मान्छे छैन जस्तो लाग्यो मेलाहरू।
हजुर। ए बजारै हाम्रो घर। अनि विशेष गरी यो मेला चाहिँ त्यति बेलाको उमेरमा त अब फौदारी त अब त्यो बेला त्यस्तै थियो होला समय पनि होइन, तर यो मेला पात चाहिँ जानै पर्ने कारण चाहिँ के रहेछ त्यतिखेरको बेलामा?
त्यो उमेर अनुसारले युवा जोस आउँदो रहेछ। अब हामीभन्दा अगुवै बुवा बाजेहरू पनि त्यही जोसमा थियो, त्यसले गर्दा त्यही सहारा लिएको होला नि। हामीले रातमा लाग्दैन संस्कार हाम्रो मतवालीको लिम्बूको धान नाच।
त्यो पनि एउटा संस्कारै होला नि त होइन, संस्कार धान नाच्नु एउटा होइन लिम्बूहरूको मतलब। हजुर।
अब अहिले जस्तो मोबाइल थिएन, फिल्महरू थिएन, त्यही भेटघाट गरेर सालमा एकचोटि 6 महिनामा एकचोटि मेला लाग्ने चाहिँ कुनै पनि छोडिएन भनौँ न।
भनेपछि त्यो मेला लाग्दाखेरि लिम्बूको आफ्नो संस्कार चाहिँ एउटा अहिले बुझ्दाखेरि चाहिँ साहसी वफादारी मित्रहरू हुँदा पनि त्यो आफ्नो एउटा लिम्बूको संस्कार पनि त्यतिखेर रहेको थियो भन्ने महसुस भयो होला नि त।
त्यो बेलाको समयमा त साह्रै इमान्दारिता,
हजुर,
साह्रै इमान्दारिता। हाम्रो लिम्बूहरूको धान नाच भनेको अहिलेको कसम खाएको भन्दा पनि इमान्दारी थियो।
इमान्दारी।
अहिले जति कसम खान्छ नि परतिर लगेर मार्छन्, तर हामी त कसैको छोरी चेली कुटुम्ब पर्ने रातभरि हिँड्यौँ भने पनि इमान्दारी, आफ्नो चेली पाहुना सम्मान संस्कार सबैभन्दा इज्जत इमान्दार थियो नि।
त्यतिखेर त चोरहरू पनि लाग्दैन थियो होला।
त्यति बेला थिएन।
ए फाइटरको स्वभाव चाहिँ कस्तो थियो होला हजुर?
फाइटर छिटो
छिट्टो फुर्तिलो।
फुर्तिलो।
के कुराहरू छन् यसो?
फाइटरको अब यो पहिला त्यहाँ केर्खामा एकचोटि उसकै दाजुभाइ नेम्बाङवाला र त्यो लौती परिवारले घेरा दियो। घेरा दिएर कुट्नु आँट्यो। म पनि थिएँ, सँगै छौँ फाइटर हामी। महिला चुप्लाएर शोर्धन महिला चुप्लाएर बस्छ है भन्यो। अनि उनीहरू फाइटरले कुट्ने भएर जम्मा भए कुट्नुलाई।
फाइटर कुट्नुलाई
फाइटर बिचमा छ नि, अनि फाइटर त मुनि छिर्यो नि, उनीहरू ठोका ठोका उनीहरू आफै हाना हान्नु ऊ पर पर पनि निस्किएको थियो फाइटर।
ए त्यति फुर्तिलो।
त्यति फुर्तिलो, साह्रै फुर्तिलो।
ए
आजभोलि त बुढो भयो होला, पहिला फुर्तिलो, अति फुर्तिलो।
पुरा भएको छैन नि त होइन?
अहिले कति वर्ष पुग्नुभयो अहिले तपाईँ?
म 70।
70 वर्ष पुग्नुभयो। तपाईँ
म 67 वर्ष।
67 वर्ष पुग्नुभयो। अब त्यो दिन त्यो सम्झनाहरू।